ङाजुर उर्गेन छोकोरलिङ गुम्बाको भावी योजना चाहिँ के छ भने यो माथि जुन अहिले हामीले यो माथि लुङदर छ, लुङदरको त्यो फेदमा चाहिँ तपाईँको अब इन्जिनियरको ऊ अनुसार हामीले यो जुन जग्गाको तलको बोझ कति थाम्छ त्यो हेरेर चाहिँ 40देखि 45 फिटदेखि 55 फिटसम्मको गुरु पद्म सम्भवको अथवा गुरु रिम्पोछेको मूर्ति निर्माण गर्ने एउटा लक्ष्य छ।
हजुर। अह। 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 हजुर हजुर हजुर। अह। अह।
त्यसको मुनिको फ्लोरमा नोनीको
हजुर।
अन्त यहाँ मेरोमा चाहिँ खास 5 वर्षको कोर्स हो,
फ्लोरमा चाहिँ स्टेप बाई
हजुर हजुर हजुर।
1 क्लासदेखि 5 क्लाससम्म। अब भुइँ क्लास 1 वर्ष गर्दाखेरि 6 वर्ष जति हुन्छ। 6 वर्ष जति यहाँ पठन पाठन गरिसकेपछि बिस्तारै मैसुर गुम्बामा चाहिँ उसको योग्यता अनुसार हामीले त्यहाँ पठाउने पहल गर्छौँ।
ए। हजुर हजुर।
अब होइन कसो
विद्यार्थीहरू यहाँ भर्ना हुँदाखेरि जस्तो चाहिँ यो शिक्षाको लागि, बौद्ध शिक्षाको लागि तपाईँहरूले जब चाहिँ विद्यार्थी लिनुहुन्छ त्यो बेला बुवा मम्मीसँग चाहिँ अलिकति के कमिटमेन्टको कुराहरू के सम्झौताहरू गर्नुभएको हुन्छ होला नि त।
एकदम एकदम मैले यहाँ विद्यार्थी भर्ना गर्दाखेरि के चाहिँ लिन्छ भनेर भन्दाखेरि पहिले नानीहरूको बाबुआमाको स्वीकृति,
आफ्नो पकेटमा भएको अथवा अब पूजापाठमा जे जति आफ्नो पाउँछ होइन, त्यसैले निर्माण अवधि अलिअलि गरिराखेको हो।
अह अह। अह। अह।
अनि विशेष अब पछिको लागि चाहिँ हो भनेदेखि कि सरकारमै हात थाप्नुपर्छ हामीले।
मैले भनेको जस्तो मेरो उसबाट योजनासम्म बजेट पाएन भने पनि यो काम रोक्नेवाला छैन।
तपाईँ बयाँ छाड्नुहुन्छ।
यो काम रोक्नेवाला छैन।
जाने
अह अह।
चाहे
अनि यहाँ नजिक नै भइसकेपछि हामी अनि परामर्श लिएर यस्तो गर्दैछ मेयर साहब, हजुरले पनि हात उठाइदिनुहोस् है भनेर चाहिँ हामी उहाँलाई भन्ने हो।
अह।
नगरमा पनि हामी यो निवेदन चढाउने हो होइन।
हजुर हजुर।
निवेदन चढाएपछि अब
दर्शकवृन्द, यहाँहरूलाई तितुङ अनलाइन मिडियामा हार्दिक स्वागत गर्दछु। म सुजन तितुङ तामाङ। दर्शकवृन्द, आज म धरान उपमहानगरपालिका वार्ड नम्बर 20 कैलेमा गुम्बा डाँडामा आइपुगेको छु र मेरो साथमा एकजना अतिथि हुनुहुन्छ। यस न्यागुर उर्गेन छेलिङ बुद्धिस्ट गुम्बाका प्रमुख लामा खेन रिम्पोर्छे हुनुहुन्छ। म यहाँलाई स्वागत गर्दछु। लासो फ्याफुल्ला।
ल टाइस फ्याफुल्ला।
रिम्पोर्छे, अहिले के छ गुम्बाको पछिल्लो अवस्था, कसरी चाहिँ गुम्बा सञ्चालन भइरहेको अवस्था छ अनि अहिले विद्यार्थीहरूको अवस्था के छ, कसरी पठन पाठन भइरहेको छ, यो समग्र विषयमा आम यहाँको चाहिँ बौद्ध मार्गी स्थानीयवासीहरूलाई बताइदिनुहोस् न।
अहिले अब लकडाउनदेखि यता विद्यार्थीहरू सुरु गरेर विद्यार्थीहरूको आउने जाने पलहरू हुँदैछ।
हजुर
अन्त यहाँ मेरोमा चाहिँ खास 5 वर्षको कोर्स हो, 1 क्लासदेखि 5 क्लाससम्म।
हजुर हजुर हजुर।
अब भुइँ क्लास 1 वर्ष गर्दाखेरि 6 वर्ष जति हुन्छ। 6 वर्ष जति यहाँ पठन पाठन गरिसकेपछि बिस्तारै मैसुर गुम्बामा चाहिँ उसको योग्यता अनुसार हामीले त्यहाँ पठाउने पहल गर्छ।
ए। हजुर हजुर।
होइन कसैले फेरि होइन काठमाडौँतिरै हामीलाई सहज हुन्छ भने पनि काठमाडौँतिर पनि हामीले त्यसरी पठाउने जारी छ।
गर्नुभएको छ। ए।
अनि त्यस्तै गरेर यो गर्दैछ। अब गत वर्षसम्म चाहिँ विद्यार्थी अलिकति 14-15 जना नै थियो। अहिले बिचमा चाहिँ अब उनीहरू बिस्तारै कोही काठमाडौँ जाने कोही मैसुर जाने गर्दाखेरि चाहिँ अहिले चाहिँ 3-4 जना मात्रै छ यो सालमा चाहिँ।
ए। यसरी अलिकति यो बौद्ध शिक्षाप्रति जुन यो गुम्बा स्थापना हुँदै गर्दाखेरि एउटा गुम्बाप्रतिको एउटा चाहिँ सबैजनाको चासो होइन, विद्यार्थी सङ्ख्या पनि त्यो बेला निकै थियो। अहिले यसरी घट्दै जानुमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो हो, अब घट्दै जाने तल जाने भए त त्यो त एउटा एउटा यो भनौँ न शरीरको यो जस्तै लाग्छ मलाई होइन। प्रेसर कहिले तल जान्छ, कहिले माथि जान्छ, कहिले घटी बढी, त्यसलाई कुनै किसिमको यो लिने हुँदैन होइन। त्यो भइरहन्छ, त्यो आउँछ जान्छ। आउने मेरोमा चाहिँ के छ भने आउनु मलाई पनि खुल्लै छ, जानुलाई पनि खुल्लै छ। त्यसले गर्दाखेरि अनि तलमाथि नै प्रेसर जस्तै घटीबढी त भइहाल्छ, त्यसलाई कुनै यो लिनुपर्ने नै कुनै आवश्यकता देखिँदैन।
ए विद्यार्थीहरू यहाँ भर्ना हुँदाखेरि जस्तो चाहिँ यो शिक्षाको लागि, बौद्ध शिक्षाको लागि तपाईँहरूले जब चाहिँ विद्यार्थी लिनुहुन्छ त्यो बेला बुवा मम्मीसँग चाहिँ अलिकति के कमिटमेन्टको कुराहरू के सम्झौताहरू गर्नुभएको हुन्छ होला नि त?
एकदम एकदम। मैले यहाँ विद्यार्थी भर्ना गर्दाखेरि के चाहिँ लिन्छ भनेर भन्दाखेरि पहिले नानीहरूको बाबुआमाको स्वीकृति, अनि स्वीकृतिसँगै तपाईँको उमेर नपुगेको छ भनेदेखि मैले यहाँ खास त लिनु चाहिँ 11 वर्षदेखि 9 वर्षदेखि 11 वर्षसम्मको नानीहरू भर्ना गर्छु है।
हजुर हजुर।
अनि भर्ना गर्नुको लागि चाहिँ टाढोको छ भनेदेखि वडाको सिफारिस,
ए हे हे हे।
अनि जन्म दर्ताको प्रतिलिपि, बाबुआमाको फोटोकपी र नानीहरू, अनि तपाईँको यो एउटा फर्म एउटा तयार गरेको छ।
ए हजुर।
फर्ममा नानी उनीहरूले जिम्मेवारी यो लिएर मात्रै लिन्छु। के गरेर हामीले त्यसो नगर्दा चाहिँ के हुँदो रहेछ भने अहिले नेपाल सरकारको बाल विकास भन्ने छ। बाल विकासहरूले चाहिँ तपाईँहरूको के छ, डाटा के छ भनेर भन्दाखेरि हामीले त्यो एकदम देखाउनु पर्ने हुन्छ। अनि खोप कार्यालयहरू हुन्छ, फेरि खोप दिने नानीहरूको अब भनौँ न भ्याक्सिनहरू दिने हुन्छ, त्यसमा दिँदाखेरि पनि त्यो छैन भने अनि उनीहरूले अलिकति यस्तो हो भनेर चाहिँ मैले अनि वडामा पनि त्यो सबै डकुमेन्ट दिँदाखेरि चाहिँ राम्रै सहज तरिकाले अब भनौँ न अहिले यसको कोभिडको जुन खोपहरू दिए नि उहाँहरूले अब वडाले राम्रै तरिकाले जति नानीहरू छ, जति विद्यार्थीहरू छ उहाँहरूलाई सहज तरिकाले खोप प्राप्त भएको छ।
ए हजुर हजुर। हजुर हजुर। ए रिपोर्ट चाहिँ अहिले मैले के कुराहरू बाहिर सुन्न पनि आयो होइन। अब यहाँ पढ्दै गरेको बाबुहरू जो शिष्यहरू हुनुहुन्छ हजुरको, उहाँहरू चाहिँ यहाँबाट गएर चाहिँ विद्यालय भर्ना भएको भन्ने कुरा पनि आयो। यथार्थ यो चाहिँ के हो, कसरी उहाँहरूलाई चाहिँ एउटा शिक्षा लिँदै गर्दाखेरिको चाहिँ नै एउटा विद्या बौद्ध शिक्षा लिइरहेको अवस्थामा चाहिँ त्यो छोडेर चाहिँ विद्यालय भर्ना हुनुपर्ने बाध्यता उहाँहरूलाई त्यो चेत चाहिँ कसरी खुल्यो होला, किन चाहिँ त्यस्तो भयो होला, तपाईँलाई के लाग्छ यो चाहिँ?
यो चाहिँ उहाँहरूले मैले यहाँ चाहिँ लकडाउनको सन्दर्भमा चाहिँ नानीहरू त्यतिकै स्कुल जानुभन्दा तपाईँहरू तुरुन्तै अब एक वर्ष लगभग 1.5-2 वर्ष त लकडाउनले नै सतायो।
सतायो पक्कै पनि।
सताउँदाखेरि चाहिँ अब गाउँको नानीहरू चाहिँ किन नानीहरू मैले त्यतिकै राखौँ त, सम्पुट लिपिहरू पनि सिकाएर अनि उहाँहरूलाई चाहिँ केही नानीहरू त्यो बिचको नानीहरू अवधिभित्रमा चाहिँ मैले यसरी राखेँ भनेदेखि उहाँहरूलाई पनि गाउँको नानीहरूलाई पनि केही सहज हुन्छ कि भन्ने भावनाले मैले उहाँहरूलाई कर गरेर होइन है, अनि बोलाउँदाखेरि हुन्छ भनेर चाहिँ मैले 3 महिनासम्म ट्रेनिङ दिएँ। 3 महिनासम्म ट्रेनिङ दिएपछि केही नानीहरू प्रगति देखायो नानीहरूले।
ए
प्रगति देखाएपछि के गर्ने त तपाईँहरू लामा लुगा लगाएरै पढ्नुहुन्छ कि, अनि स्कुल त अब तत्काल खोल्ने अवस्था छैन भनेर बाउआमालाई परामर्श लिएर अनि त्यहाँदेखि यो गर्दाखेरि पछि अनि मन त हो मान्छे नानीहरूको मनमा अनि केही योहरू भयो हो।
छैन छैन। हो हो।
अनि त्यसपछि चाहिँ कोही स्कुलमा पढ्छु भनेपछि फेरि उनीहरूलाई फेरि हाम्रो एउटा सानै भए तापनि अब बोर्ड कमिटी छ, उहाँहरूसँगै परामर्श लिएर नानीहरू यसो यसो भन्दो रहेछ, के गर्ने भनेर भन्दाखेरि हुन्छ नि त, हामी एउटा माइनोरिटी गरौँ।
ए हो हो हो।
माइनोरिटी गरेर अब फेरि मैले चाहिँ के भने नानीहरू यहाँबाट यहाँ भर्ना गरेको छ, यहाँ पढ्दै गएको छ, बाहिर गएर फेरि कसरी लड्ला, केही होला, घटना केही होला गर्दाखेरि त अब मेरो जिम्मेवारीमा छ नि त, मेरो जिम्मा त्यो चाहिँ हुँदैन है। हामीले चाहिँ माइनोरिटी पनि गरेर हामीले यतिदेखि यति मितिसम्म चाहिँ यहाँबाट नानीहरू बिदा नै गरेर जानुभएको छ भनेपछि त्यो जिम्मेवारी चाहिँ पन्छ्यो नि होइन।
पक्कै पनि हो हो।
त्यो हुन्छ भनेर हामीले जति गएको नानीहरूलाई चाहिँ सबैलाई त्यही तरिकाले चाहिँ बाहिर पठाएको भएन भने स्कुलमा पढिरहेको नानीहरू पनि यहाँ एकजना दुईजना
मेरोमा खबर आएको चाहिँ, सूचना आएको चाहिँ 2 जना चाहिँ स्कुल पढ्दैछ, यहाँ तलको अन्तरेको छोरा अनि पर चङ्खेको छोरा, बस उनीहरू चाहिँ पढ्दैछ भन्ने चाहिँ जानकारी आयो।
हजुर हजुर। ए, जानकारी आयो। अहिले हामीसँग रिसेन्टली यतिखेर चाहिँ कतिजना हुनुहुन्छ तपाईँको यहाँ विद्यार्थीहरू चाहिँ अहिले?
अहिले यहाँ अहिले त 3 जना मात्रै छ, 3 जना, मसँग 4 जना, अनि 14 जना भएको थियो।
हजुर हजुर। 3जना मात्रै हुनुहुन्छ। सुरुमा कतिजना जति भएको थियो? 14जना भएको थियो है। ए, अहिले हाम्रो तपाईँ अब रिम्पोर्छे भयो, अर्को हाम्रो लोपेन हुनुहुन्छ कि हुनुहुन्न अहिले चाहिँ?
14। अहिले लोपेन छैन, किनभने नानीहरू नभएकोले गर्दाखेरि लोपेन छैन। अहिले 2-3 जना जति भएकोलाई चाहिँ म आफै क्लास दिँदैछु होइन।
लोपेन आउने चाहिँ तपाईँको यो के हुन्छ, यसको चाहिँ काज हुन्छ अथवा चाहिँ यति वर्षसम्म बस्ने नबस्ने भन्ने कुराहरू, यसको प्रक्रिया चाहिँ के हुन्छ यो तपाईँहरूको बौद्ध शिक्षा?
ए, यो चाहिँ यस्तो हुन्छ, हाम्रो तल हेड क्वार्टरबाट चाहिँ हामीले यहाँबाट निवेदन पेस गरेर न्यासु भन्छ, निवेदन पेस गरेर दिइसकेपछि उनीहरूको सिर्फ 1 वर्षको निर्णय।
हेडक्वार्टर चाहिँ कहाँ हुन्छ हजुरहरूको चाहिँ कहाँ हुन्छ यो चाहिँ?
यो मैसुरमा, बेङ्गलोरदेखि उता, अब म आफै पढ्ने ठाउँमा है, त्यहाँबाट चाहिँ अब प्रत्येक भुटान, इन्डिया, नेपाल, अनि त्यसमा चाहिँ एक एक वर्षको नेतृत्वमा चाहिँ लोपेनहरू खटाएर पठाउँछ।
मैसुर। ए ए
कुनै स्कुलमा, कुनै गुम्बामा, कुनै यो कलेजमा, कुनैमा 4 जना, कुनैमा 5 जना, कुनै स्कुलमा त्यसरी पठाउँदाखेरि चाहिँ सिर्फ उहाँहरूको 1 वर्षको मात्रै यो हुन्छ।
ए ए
1 वर्षको कार्यकाल ठिक्क एक्जाम सकेर चाहिँ ठ्याक्क सकेपछि उहाँहरूको एक सक्यो कार्यकाल, 1 वर्षको कार्यकाल सकिसकेपछि फेरि उहाँहरू उहीँ नै फिर्ता गरेर अब यति उहाँहरू फेरि परामर्श लिएर तपाईँ के गर्ने त, यसपालि नै यो गर्ने हो भन्यो भने हामीले यथावत उहीँ लोभे नै राखिदिनुहोस् भनेर हामीले यहाँबाट निवेदन फेरि तल चढाउनुपर्छ वर्षको एकचोटि, होइन?
ए ए
होइन भन्यो भने फेरि अर्को निवेदन फेरि यो चाहिँ कहिले भन्नु भने ग्याल्पो लोसरभन्दा 1 महिना अगाडि त्यसरी हामीले इमेल मार्फत या त चिठी मार्फत है त्यो चाहिँ तल पुगिसकेपछि अनि त्यहाँदेखि 1 वर्षको हेरफेर कसरी गर्नुपर्छ, जस्तो कर्मचारी हेरफेर गरेको जस्तो, पद्धति कर्मचारी हेरफेर गर्ने जस्तो चाहिँ।
ए पत्र मार्फत। ए यसको एउटा पद्धति छ। यो मैले हजुरलाई एउटा जान्नु लागेको एउटा जिज्ञासा हो, यो अलिकति प्रमोसन हुने कुराहरू जस्तो तपाईँको चाहिँ नि अब लोपेन हुँदै जुन प्रमोसन हुँदै लामाको एउटा पद छ, एउटा जिम्मेवारी छ नि त, त्यो चाहिँ कसरी चाहिँ मूल्याङ्कन गर्दै अगाडि माथि जाने कुराहरू चाहिँ के हुन्छ यो पनि बताउनु भनेर।
यो मूल्याङ्कन चाहिँ तपाईँको कस्तो हुन्छ,
यो कसले निगरानी गर्छ यो कुराहरूमा चाहिँ?
यो चाहिँ तल हाम्रो हेडक्वार्टरको निङमापा इन्स्टिट्युट छन्, इन्स्टिट्युटबाटै नै बाहिरकोले त म भन्नु सकिँदिनँ होइन, बाहिरको पनि छनु त छ।
ए
अहिले मैसुर नाजुर निङमापा इन्स्टिट्युट भन्ने छ, निङमापा इन्स्टिट्युट भन्ने, त्यो इन्स्टिट्युटसँगै पहिले अब यहाँबाट नानीहरू लग्यो भने 8 वर्षदेखि 10 वर्षसम्म स्कुलमै लाग्छ, अनि त्यहाँदेखि 9 वर्षसम्म चाहिँ कलेज भर्ना भइसकेपछि 9 वर्षसम्म कोर्स, 9 वर्षको कोर्स हुन्छ।
ए ह ह
कोर्स सकेपछि उहाँलाई लोबेनको पद्धति दिन्छ, बुझ्नुभयो?
ए त्यसरी चाहिँ।
9 वर्षको कोर्स सकेपछि त्यो 9 वर्षको कोर्स चाहिँ के हो भनेदेखि हामीले यता चाहिँ मास्टर डिग्री भनौँ है, 9 वर्षको डिग्री सकिसकेपछि मास्टर डिग्री नै सकिन्छ। त्यसमा पनि अवधि कस्तो भन्दै 3 वर्षको एउटा नै कोर्स हुन्छ, 4 वर्षसम्मको एउटा, 4 वर्षदेखि 6 वर्षसम्मको कोर्स हुन्छ, 6 वर्षदेखि 9 वर्षसम्मको एउटा कोर्स हुन्छ।
ए
यो चाहिँ भागै मास्टर डिग्रीमा पनि अब
ए धेरै फ्याकल्टीहरू भयो।
त्यसको नै जुन मानौ न 12 क्लियर गरेको अनि कति मास्टर डिग्री सकेको भन्ने एक एकवटा नै हुन्छ, त्यो हुन्छ।
ए
त्यो सबै टकटक सकिसकेपछि तपाईँको इन्स्टिट्युटको या त उसको योग्यता अनुसार त्यहीँ स्कुल पनि छ, स्कुलमै टिचर नै गर्नुपर्छ भने टिचर उनीहरूको अब ऊ हेरेर फर्स्ट चाहिँ डिभिजन हो कि सेकेन्ड डिभिजन हो कि थर्ड, त्यो पनि हो नि त, थर्ड डिभिजन हो कि डिभिजन अनुसार नै फर्स्ट डिभिजन गऱ्यो भनेदेखि तपाईँको हामी निक्लिँदा हामी खेम्बो हुँदा चाहिँ फर्स्ट डिभिजन हो भनेदेखि उसले 3 वर्षदेखि 4 वर्षसम्म इन्स्टिट्युटको सेवा गर्नै पर्यो, चाहे बाहिर होस् चाहे भित्र होस् है, चाहे बाहिरको गुम्बामा होस्, तर इन्स्टिट्युटको आफ्नै अवधिभित्र बसेर हो कि।
ए त्यसको पनि सबै हुन्छ। ए
त्यो चाहिँ के नियम भनेर भन्दाखेरि हामीले इन्स्टिट्युटमा त्यति नै रिम्पोछेको मारपातबाट, गुम्बाको मारपातबाट खायो पियो बस्यो, अब कुनै ऊ लाग्दैन, चार्ज लाग्दैन हो कि।
हजुर।
त्यसको यो त गुण त तिर्नु पर्यो हो कि। गुण तिर्नु भने चाहिँ उनीहरूलाई 4 वर्ष हुन्छ, 5 वर्ष हुन्छ, 6 वर्ष हुन्छ। अब त्यो सकिसकेपछि मात्र अनि उसको यो हेरेर, क्यापेसिटी हेरेर अनि मात्र नै खेम्बुको दर्जा भन्दा न खेम्बुको नै आसनको अथवा खेम्बु ठिदेन भन्छ हाम्रो भाषाले है, खेम्बु ठिदेन भन्नु खेम्बु गद्दीमा चढाउनु चाहिँ म आफै यो गर्दाखेरि 110 जना थियो
हे हे ठिक हो हो हो। ए हे हे हे।
है। 110 जनामा चाहिँ अब मकवानपुर जिल्लाबाट चाहिँ ओरिजिनल तामाङमा चाहिँ म फर्स्ट होलो खास हो कि हाम्रै इन्स्टिट्युटबाट चाहिँ।
ए हे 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 हे। हो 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 हो।
हुनु त अब यता बनारस विश्वविद्यालयबाट त होला हो कि, त्यो मलाई उति साह्रो क्लियर।
यो अध्ययन जुन चाहिँ मास्टर्स डिग्री गर्नुलाई चाहिँ तपाईँको नेपालमा चाहिँ सम्भव छैन, यो इन्डिया भारतै जानुपर्ने स्थिति हो यो चाहिँ के हो?
यस्तो हो सर, छनु त यता पनि छ, तर अहिले हाम्रै साथीहरू भनौँ गुरुहरू भनौँ उहाँहरूले यो गरेर फर्पिङमा पनि हुनुहुन्छ होइन, एउटा बौद्धमै नै पनि हुनुहुन्छ है। तर क्वालिटीको हिसाबले गरौँ भने तल जस्तो चाहिँ अलिकति फेसिलिटी क्वालिटी म चाहिँ हेर्दाखेरि तलै अलिकति राम्रो छ।
ए हे हे। ए हे हे। राम्रो छ भन्नुभयो। पक्कै पनि यतिखेर हामी दर्शकवृन्द धरान-२० को यो गुम्बा डाँडामा अवस्थित रहेको न्यागुर उर्गेन छेलिङ बुद्धिस्ट गुम्बाको अहिले प्रमुख लामा हाम्रो चाहिँ खेन रिम्पोर्छेज्यूसँग म अहिले यतिखेर संवाद गरिरहेको छु। अहिले अब पछिल्लो समय अब अलिकति म तपाईँसँग चाहिँ अब गुम्बाको अहिले समसामयिक कुराहरू पनि जोड्न चाहन्छु, के छ कस्तो छ होइन। यो अहिले निर्माणको कुराहरू जुन तपाईँले गर्नुभएको रहेछ, यतापट्टि पनि एउटा निर्माण हुँदैछ, अहिले तल्लोपट्टि निर्माण भइरहेको छ। यो आर्थिक व्यवस्थापनको कुराहरू, अहिले समिति चलायमानको कुराहरू, सक्रियताको कुराहरू कसरी तपाईँले हेरिरहनु भएको छ, कसरी जोड्दैछ होइन, भावी योजनाहरू के छ यो पनि बताइदिनुहोस् न।
अब अहिलेसम्मको जति पनि निर्माणको अवधि भनौँ भने भनेदेखि त अब मसँग जति आफूले प्राप्त भएको रकमहरू छ ती रकमहरूले नै अलिअलि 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 गरेर यो गरिराखेको हो। यो पनि फेरि अब बाहिरको डोनेसन जस्तो, बाहिरको ऊ जस्तो, सरकारकै नै डोनेसन जस्तो चाहिँ त्यस्तो चाहिँ अहिले केही पनि भएको छैन।
भएको छैन।
यसको त अब सिधै नै कुरा हो, आफ्नो पकेटमा भएको अथवा अब पूजापाठमा जे जति आफ्नो पाउँछ होइन, त्यसैले निर्माण अवधि अलिअलि गरिराखेको हो। अनि विशेष अब पछिको लागि चाहिँ हो भनेदेखि कि सरकारमै हात थाप्नुपर्छ हामीले, कि त भने भक्तजनमै हात थाप्नुपर्छ, त्योभन्दा विकल्प कुनै छैन।
छैन।
अनि यो जुन अहिले गुम्बा डाँडाको निर्माण अवधि अहिले चाहिँ दुःख सुख बसोबास गर्नुको लागि 40-50 दिनदेखि तीर्थयात्रादेखि न्युने गर्नु आउने, बुद्ध जयन्ती जस्तो अनि लोसर कार्यक्रम जस्तो त्यस्तोहरूलाई सहज हुनुको लागि चाहिँ अनि अहिले अब बस्नु खानु त्यसको वातावरण अलिकति सहज मात्रै मिलाइदिएको हो।
हजुर हजुर।
त्योभन्दा अहिले त्यो केही पनि भएको छैन खास त बाहिर देख्दाखेरि चाहिँ होइन।
ए
अनि त्यही हो। अनि अब हजुरले भन्नुभयो भावी योजना चाहिँ के हो भने नाजुर उर्गेन छोकोरलिङ गुम्बाको भावी योजना चाहिँ के छ भने यो माथि जुन अहिले हामीले यो माथि लुङदर छ, लुङदरको त्यो फेदमा चाहिँ तपाईँको अब इन्जिनियरको ऊ अनुसार हामीले यो जुन जग्गाको तलको बोझ कति थाम्छ त्यो हेरेर चाहिँ 40देखि 45 फिटदेखि 55 फिटसम्मको गुरु पद्म सम्भवको अथवा गुरु रिम्पोछेको मूर्ति निर्माण गर्ने एउटा लक्ष्य छ।
हजुर। हजुर हजुर हजुर।
त्यसको मुनिको फ्लोरमा, मुनिको फ्लोरमा चाहिँ स्टेप बाई स्टेप हो कि माथिल्लो स्टेप नै तल्लो स्टेपमा चाहिँ एक तलाको गुम्बा बनाएर, एक तलाको गुम्बा बनाएर पूजापाठ चाहिँ गुम्बाभित्र गर्ने भने त्यो कति बाई कतिको हुन्छ भनेर भन्दाखेरि तपाईँको स्क्वायर चाहिँ मलाई ठक्कै नै थाहा पाएन।
हजुर।
12 12 एकम 12, 12 दुन 24, 12 तिया 36, 36 बाई 36 बाई 40 नै हुन्छ होला लामो, 36 बाई 40 अथवा 55 को चाहिँ
हाइट कति भन्नु हजुर? हाइट चाहिँ?
होइन, त्यो अहिले मूर्तिको कुरा गरेको छ। मूर्ति चाहिँ माथि खुल्लामा होइन, भित्रको मूर्ति त अलग्गै हुन्छ। अनि माथिको मूर्ति चाहिँ अब त्यसले वेट कति थाम्छ, 55 देखि 45 40 फुट आउट, किनभने उताबाट छर्लङ्गै टाढाबाट पनि दर्शन गर्नु होस्, ए मूर्ति रहेछ भन्ने चाहिँ टक्कै नै भए चिन्डे डाँडाबाट वा उता कतैतिरबाट चाहिँ छर्लङ्ग
फुट अग्लो। जस 40-45 फुटको चाहिँ अग्लो बनाउने योजना चाहिँ छ।
योजना छ।
आर्थिक हिसाबमा त निकै चुनौतीपूर्ण देखियो नि त यो त। तपाईँको कति बजेटको अड्कल गर्न सकिन्छ, के छ यसको चाहिँ?
मेरो आफैले हचुवाको भरले गर्दाखेरि चाहिँ अब गार्डन सार्डन यताउति सबै गर्दाखेरि 4-5 करोड चाहिँ जान्छ।
जान्छ है। अब तपाईँले यत्रो ठुलो लक्ष्य राख्नु भएको छ, यो सिंह धरान-20 को एउटा प्रतिनिधित्व पनि गर्छ, एउटा पर्यटनलाई विशेष फोकस पनि गर्छ यसले होइन। एउटा बौद्ध धर्मावलम्बीहरूको एउटा आस्थाको धरोहर पनि हो यो। जसरी चाहिँ अहिले सुम्निया पारुहाङको कुराहरू पनि आइरहेको छ धरानमा होइन। एउटा यत्रो योजना बनाएर लाग्दै गर्दाखेरि चाहिँ अब समितिको भूमिका यसमा के रहन्छ? तपाईँ व्यक्तिगत हिसाबले त कतिको सम्भव ठान्नुहुन्छ, के छ सक्रियता कसरी छ, समितिले चाहिँ यो विषयलाई कसरी लिनु भएको छ, के छ?
हुन्छ। अब समिति हामीले जुनै अब सरकारी कामहरू गर्दाखेरि बजेटहरू लिँदाखेरि त हामीले बिना समिति नभएसम्म त हामीले काम गर्नु सकिँदैन।
हजुर हजुर हजुर।
एउटा निर्माण समिति त गठन गर्नै पर्छ, मूल समिति पनि हुनैपर्छ।
पर पर। अह
मूल समिति र निर्माण समितिको कोअर्डिनेटबाट हामीले कसरी गर्ने हो भने बाहिरको जुन बाहिरको सहायता भनौँ न, बाहिरको सहायता कानुन हामीले अब यत्रो गरिसकेपछि कानुनीसँग पनि हामी लड्नै पर्छ।
अह अह पर पर।
बिना कानुनीसँग के गर्दाखेरि त फेरि भोलि बनाउँदै जाँदाखेरि कानुनले यस्तो भन्छ है भनेर भन्यो भने त्यसलाई पनि नीति सम्मत कानुन सम्मतको लागि चाहिँ ल यो जिम्मा चाहिँ तब हजुरहरूको है भनेर चाहिँ म चाहिँ उहाँहरूलाई त्यो चाहिँ निर्माण कमिटीको त्यसको चाहिँ जिम्मा दिन्छु।
अह अह नीति सम्मत हुनुपर्छ। रिम्पोर्छेज्यू, अब यो यत्रो चाहिँ यो एउटा प्रोजेक्टको विषयमा तपाईँले अवधारणा बनाउनु भएको छ, यो विषयलाई लिएर प्रपोजलहरू त पक्कै बनाउनु पर्यो। यो लिएर चाहिँ तपाईँहरू स्थानीय सरकार, नगर सरकार, प्रदेश, केन्द्रसम्म जाने समिति नै जाने हो नि त। यसमा तपाईँ एक्लै गएर पनि भएन, यसको प्रपोजल चाहियो, हरेक कुराहरू चाहियो होला, डिपिआर चाहियो। यसको तयारीहरू चाहिँ कस्तो छ, के छ त यो चाहिँ?
यो अहिले हजुरलाई भन्नुपर्दाखेरि अहिले मैले इन्जिनियर, लामा इन्जिनियर र
हजुर।
अनि यो कन्स्ट्रक्सनको इन्जिनियर दुइटैले पक्रेको छ।
अह हजुर हजुर।
यसलाई अहिले मैले उनीहरूले पनि अब इन्जिनियरको पनि पाटा पाटा हुँदो रहेछ अघि, अनि त्यो तिनै पाटाको इन्जिनियर समातेर इन्जिनियरले कार्य यो गर्दैछ, फोटोहरू पठाउँदैछ, यति यति सक्यो गुरु भनेर उनीहरूलाई पनि फेरि त्यही त हो नि, आर्थिक बिना त काम लाग्दैन रहेछ।
अह अह लागेन। ह
उनीहरूले फेरि मैले अस्ति उनीहरूलाई 50,000 ल काम थाल्नुको लागि 50,000 दिएर राखेको छ, यो दसैँ तिहारभन्दा अगाडि नै होइन, उसले काम थालिरहेछ।
ए हे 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 ए हे हे
अनि फेरि हिजो अस्ति नै गुरु अब सेकेन्ड स्टेप बाई स्टेपको त्यो चाहिँ यो गर्नु पऱ्यो भनेर भन्दाखेरि भाइलाई लु है भाइ 50,000 चाहिँ तिमीले दे, इन्जिनियरलाई देऊ है भनेर गर्दाखेरि अब 1 लाख गइसक्यो, अझै नै 2 लाख जति उसलाई दिनुपर्ने बाँकी छ।
ए हे हे। जस तपाईँले उता पेमेन्ट गर्दै हुन्छ, उता तयारी नै हुँदैछ।
गर्दैछु, किनभने म फेरि जुनसुकै काम गर्दाखेरि पनि कन्स्ट्रक्सनहरूलाई पनि म के गर्छु भनेर भन्दाखेरि यो भवनहरू बनाउँदाखेरि जति काम सक्छ त्यति मात्रै पेमेन्ट गर्दै गर्दै जान्छु म एकैचोटि, किनभने ठेकदारहरू भन्दा पनि ठेकदारहरू सबै त्यस्तो हुँदैन रहेछ नि त।
अह ए अह हुँदैन। ह
ड्याममा पैसा दियो बिचरा अब ट्याक्क गरेर ल यसो गरेर मलाई टुटो भयो भनेर कामै लथालिङ्ग गरेर छोडिदिँदो रहेछ कि हो।
अँ अँ
त्यसले गर्दाखेरि अनि त्यहाँदेखि मैले
एकदमै किस्ता वाइज पेमेन्ट
तपाईँको जुन किस्ता बाई किस्ता 3 किस्तामा म तपाईँहरूको चुक्ता गरिदिन्छु, क्लियर गरिदिन्छु, तपाईँ एकदम नगर्नुहोस् भनेर भन्दा एउटा कुरो हजुरलाई फेरि म उहाँले के गुनासो गर्नुभयो भनेर भनेदेखि गुरु हजुरले भनेको कुरा त ठिकै हो, तर अहिले गाउँघरमा मूर्ति बनाउने गुम्बा बनाउने गर्दाखेरि चाहिँ मलाई धेरै ठाउँमा चाहिँ अलिकति किस्ता किस्ता गर्दाखेरि हामी सरकारबाट आइसकेपछि हजुरलाई दिउँला भनेर भन्दो रहेछ।
क्लियर गर्नु। अँ अँ
अनि पछि योजना यो गर्दाखेरि सरकारले पनि घडीबढी गरिदिँदाखेरि अनि त्यहाँदेखि त्यो नपाएको ठाउँमा पनि त्यस्तो रहेछ गुरु के गर्ने भनेर भन्नु, मेरोमा त्यो हुँदैन भाइ हो। म तपाईँ मेरो वचनमा तपाईँलाई कति नै म दिनु सक्छु भने म तपाईँलाई त्यति म तपाईँलाई क्लियर गरिदिन्छु।
तपाईँले चाहिँ के गर्नु पर्यो भनेदेखि ऊ चाहिँ तयार गर, डिपिआर चाहिँ एकदम तयार गर्नु पर्यो।
काम चाहिँ
कुन कुनमा क्यासेटमा हुन्छ कि फोटोमा हुन्छ कि हो, एकदम तलदेखि नै माथिसम्मको। अब डिपिआर भनेपछि तपाईँको माथिको फोटो मात्रै भएर भएन होइन, त्यसको सबै जगदेखि माथि नै सम्पन्न नहुनेसम्मको त्यो चाहिँ पुरा नै अब भिडियोमा उसमा कागजीमा होइन फोटोमा पनि त्यस्तो नै किसिमले भने त हो, त्यो त म एकदम राम्रो गरिदिन्छु गुरु भनेर चाहिँ उहाँले वचन दिनुभएको छ।
भएन भने सबै कुरो चाहियो। कागजहरू पनि आउनु।
काम हुँदैछ दुइटै इन्जिनियर।
रिम्पोछेज्यूलाई एउटा म फेरि जिज्ञासा राख्न चाहेँ होइन, अब यो एउटा अन्यथा नहोस्। अब धरान बिचमा धेरै ठाउँमा गुम्बाहरूको निर्माण भएका छन् होइन। अब एक दुई वर्ष चाहिँ अलिक तामझाम साथ चाहिँ लामा गुरुहरू पनि आउने, अलिकति चाहिँ त्यही खालको बौद्ध मार्गीहरू पनि जम्मा हुने, भेला हुने होइन, के पूजापाठहरू के न्युनेस हुने, विभिन्न कुराहरू चाहिँ आयोजना गर्ने, पूजापाठ गर्ने। तर अलिक पछिल्लो समय गइसके पछाडि चाहिँ फेरि होइन हामीले धेरै गुम्बाहरूमा यता विष्णुपाद गाउँ भएको गुम्बाहरूमा चाहिँ फेरि सुनसान हुने होइन, समितिहरू भङ्ग हुने, लोछारको बेलामा चाहिँ मिटिङ बस्ने, यो प्रथा चाहिँ किन भइरहेछ, के लाग्छ यहाँलाई?
यो त अब पहिल्यैदेखि हाम्रो तामाङहरूको एउटा रोग जस्तै लाग्छ मलाई चाहिँ है। अब अन्यथा उहाँहरूलाई फेरि अब यो भिडियो सुनेर खेम्बुले हामीलाई रोग जस्तै लाग्यो भनेर अन्यथा नसम्झिनु होला, किनभने म आफ्नै भोगाइमा चाहिँ हो, हजुरले भनेको एकदम क्लियर नै हो। अब प्रगम गर्दाखेरि घाटाहुटो आउनुभयो अनि कार्यक्रम सक्यो, कार्यक्रम सकिसकेपछि त अनि त्यहाँदेखि त्यतिकै हराएर जाने जस्तो, त्यसमा किनभने चलपल जस्तो त्यस्तो अलिकति नदेखिने चाहिँ हाम्रै कमजोरी हो है, हाम्रै नै कमजोरी हो। त्यसलाई चाहिँ
गुम्बा त तपाईँको टोल टोलमै गुम्बा निर्माण हुनु राम्रो कुरा हो, तर गुम्बालाई चलायमान राख्नुलाई चाहिँ त्यहाँको समाज पनि अलिकति होइन जाग्नुपर्छ भन्ने कुरा हो नि त, होइन र?
यो यस्तो छ सर, म हजुरलाई के चाहिँ जिज्ञासा गर्नुपर्छ, हाम्रो म इन्डियाको उता धर्मशाला साइडमा म पनि अघि भनेको जस्तै लोबेनको पदार्थी हुँदाखेरि म उता एउटा गुम्बामा एक वर्ष कार्यकाल हिमाचल प्रदेशको साङ्ला भन्ने ठाउँमा गएको थियो, बुझ्नुभयो। अनि त्यहाँको गुम्बा पनि यस्तै हो, जस्तो कि खोला नाला डाँडा काँडा त्यस्तै हो हगि। तर अब त्यहाँ पनि एक एकवटा गाउँमा एक एकवटा सानो सानो भए तापनि छाप्रै जस्तो भए तापनि गुम्बा रहेछ। त्यस्तै हाम्रो अब त सबैलाई के चाहिन्छ अहिले? सुविधै चाहिन्छ होइन।
सुविधा चाहियो, हो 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 हो।
सुविधा चाहिँदाखेरि अनि त्यहाँदेखि हाम्रै टोलमा एउटा गुम्बा बनाउनु भन्ने भावना म जस्तो छ भने म एउटाको भावना भयो होइन। मैले होइन के गरी हुन्छ, चाहे सरकारबाट हुन्छ कि चाहे आफ्नै लगानीले हुन्छ कि केले गर्दा बनाउँदै त निर्माण त गऱ्यो, निर्माण गरेपछि त भावी सञ्चालन गर्दा चाहिँ कसरी सञ्चालन गर्ने भनेर भन्दाखेरि त उसले त्यसको त्यो धारावाहिक धारा त हामीसँग छैन
छैन,
हगि। धारावाहिक धारा नभएपछि अनि त्यहाँदेखि चाहिँ के हुँदो रहेछ भनेदेखि गुम्बाको अल्पत्र भनौँ व्यवस्था चाहिँ व्यवस्था गर्ने चाहिँ सञ्चालन गर्नमा चाहिँ अनि त्यहाँदेखि अलिक घाम अस्ताएर गएको गएको जस्तो नै हुँदो रहेछ।
व्यवस्था गरियो।
त्यहाँ यहाँ मात्रै होइन, विष्णुपादुकामा मात्रै होइन,
भनेपछि रिम्पोर्छे अहिले भनेपछि हाम्रो यो यहाँको होइन उर्गेन यो चाहिँ गुम्बाको पनि अवस्था त्यस्तै हो त। अब लोसार आउने बेलामा चाहिँ एकताल मिटिङ बस्ने हो अथवा चाहिँ नि पटक पटक महिना मिटिङ बसिरहेको छ, के छ यो बताइदिनु न, यहाँ चाहिँ के छ?
त्यस्तो अब प्रत्येक महिनाको त्यो चाहिँ हामीले यो बनाएको छैन। काम हुँदा लोसार हुँदा न्युने हुँदा हुँदा चाहिँ अब न्युनेको अब आइबाईको नानो यो भयो, सबैले अनुमोदन गर्नु पर्यो। त्यसमा चाहिँ अब दुई तिनचोटि अगाडि पछाडि गरेर दुई तिनचोटि हाम्रो सबै आम भेला चाहिँ होइन, बोर्ड कमिटी चाहिँ हामीले भेला भइराखेकै हुन्छ
अब एउटा जिज्ञासाहरूले फेरि भन्न चाहेँ, अब यहाँ यसलाई अन्यथा पनि नलियोस् यहाँको समाजले होइन, पहिलाको तुलनामा अहिले निकै अहिले चाहिँ यो गुम्बाप्रति जुन झुकाव राख्थे त्यो बेलाको चाहिँ यहाँको समाजले, यहाँको चाहिँ होइन तामाङ जनसमुदायले अहिले पछिल्लो समय अलिकति ब्याक भएको जस्तो, अलिकति होइन कम भएको जस्तो पनि भइरहेछ। हामीले लामा भन्ने कुरा हाम्रो चाहिँ मृत्यु पर्यन्तसम्म चाहिने चिज जन्मेदेखि नै होइन, त्यो त नभई नहुने कुरा। यसरी चाहिँ नि अब यहाँ भएको विद्यार्थीलाई घर लाँदै गर्दाखेरि, कतै स्कुल भर्ना गर्दै गर्दाखेरिको अवस्थामा चाहिँ अभिभावकबाट चाहिँ तपाईँलाई के सल्लाह सुझाव आउँछ त? तपाईँले कसरी परामर्श लिनुभएको छ उहाँहरूसँग चाहिँ?
होइन। उहाँहरूको अब एउटा पहिले के मन लाग्यो होइन, गुम्बामै राखौँ भनेर चाहिँ अब बाउआमाकै परामर्श लिएर गऱ्यो। पछि त्यहाँदेखि हामीले त्यो नानीहरूलाई बोर्ड मिटिङ बसेर उनीहरूको अभिभावकको पनि बोलाएर के गर्छस् त, बस्छस् कि भन्यो भने अब होइन हामी स्कुल पढ्छु भनेपछि त हामीले अब फेरि अब गाईबस्तु भयो खुट्टा बाँधेर राख्नु होइन, दाम्लो बाँधेर राख्ने कुरा त आएन।
स्वतन्त्र अधिकार।
ओके नेन्ट भन्यो, मिटिङ नेन्ट उयो गर्यो, उनीहरूलाई छुट्टीको नेन्ट अबदेखि चाहिँ गुम्बामा जिम्मेवारीबाट चाहिँ पन्छिनु
भर्ना हुँदाखेरि समितिलाई जानकारी त हुन्छ होला नि त होइन?
हुन्छ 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 हुन्छ।
अनि यो जाँदै गर्दै समितिले चाहिँ फेरि यो विषयमा चाहिँ उहाँको प्यारेन्ट्सहरूसँग जो नजिक हुनुहुन्छ नि त उहाँहरू त होइन, उहाँको भूमिका चाहिँ के हुन्छ?
अँ अँ अँ
समितिले चाहिँ के रोक्ने अथवा चाहिँ पढ्नुपर्छ, यो शिक्षालाई हासिल गर्नुपर्छ भन्ने कुरामा चाहिँ के राख्नुहुन्न?
होइन, यो विषयमा चाहिँ अब समितिले पनि त्यस्तै भन्नुभएको हो।
ए
समितिले बस नानी हो, तिमीहरू अहिले औलन्द बौलन्द छ, अनि तिमीहरूले अब सोच्नु सक्दैन, बस्नु भनेर भन्दाखेरि अब उनीहरू नमानेपछि कुनैको अब यही तल भनौँ न।
भने चाहिँ अहिले हामी यतिखेर चाहिँ यो धरान-20 को न्यागुर उर्ग्यान चेलिङ बुद्धिस्ट गुम्बाको प्राङ्गणमा छौँ। अहिले मेरो साथमा हुनुहुन्छ हाम्रो चाहिँ यहाँको चाहिँ खेन्जी रिम्पोर्छेज्यूसँग मैले चाहिँ गुम्बाको समसामयिक विषयहरूको विषयमा कुरा गरिरहेको छु। अहिलेसम्म रिम्पोर्छे यहाँ जुन गुम्बामा अहिलेसम्म जुन यो सबै निर्माणको कार्यहरू भइरहेको छ होइन, जसरी तपाईँले व्यवस्थापन गरिरहनु भएको छ, अहिलेसम्म यहाँ लागत चाहिँ कति जतिको चाहिँ भइसकेको छ पनि बताइदिनु न।
लागत अब सबैमा मैले टिप्पणी यो छैन, जस्तो अब यहाँको ढुवानी खर्च पनि उति साह्रो लगतमा यो छैन, जति अब ढुङ्गादेखि सिमेन्टदेखि बालुवादेखि अब यो अहिले हामीले यो जग्गाको उसमा पनि अलिकति हामीले गर्नै पर्छ। जग्गा हामीले यहाँ सम्फर उहाँले पहिले फर्स्टमा 2 कट्ठा जग्गा दिनुभएको थियो, दान हो, दान हो, यो चाहिँ दान हो।
यो चाहिँ दान हो जग्गा चाहिँ?
2 कट्ठा जग्गा दिनुभएको थियो। 2 कट्ठा जग्गाले अब मलाई त्यतिले त पुग्ने सम्भवै छैन है, नभएपछि त्यसैबाट पनि मैले अलिअलि अलिअलि गरेर उहाँलाई अब दायाँ बायाँ भनौँ न, दायाँ बायाँतिरकोले पनि अनि त्यहाँदेखि किनेर जे होस् स्क्वायर अहिले अलिक बढेको छ, ठुलो बनाउनु पनि पर्छ।
बढेको छ।
पछि भविष्यमा अलिक ठुलै सोच राख्यो भनेदेखि अनि फराकिलो भयो भने जे बनाउनु पनि सजिलो हुन्छ भन्ने योजनाले चाहिँ मैले यसो गरेको हो।
पक्का।
अहिले मेरो अहिले तत्कालमा चाहिँ यस्तो गर्दाखेरि चाहिँ 2 जति चाहिँ पुग्छ, 2 करोड।
2 करोड जतिको लगानी।
फेरि हजुरले फेरि 2 करोड नाइन्टमा पुग्छ, खेम्पुले कहाँबाट ल्यायो त एकैचोटि भने त्यही यस्तो नाइन्ट फेरि एकैचोटि झ्याप्पै नाइन्टमा 2 करोड होइन। यो चाहिँ अब मैले पहिलेदेखि अलिअलि सँगाली राखेको छु, गौँथलीको पारा हो, बुझ्नुभयो क्या त।
होइन,
गौँथलीको पारा त गौँथलीले कहाँबाट नाइन्ट एकदम नर्मलतिरको माटो नाइन्ट ल्याएर चाहिँ बिस्तारै नाइन्ट बनाउँदै बनाउँदै गएर नि त्यसो अहिले टोटली हिसाब गऱ्यो भने सायद त्यतिमा त्योभन्दा नाङ्छ, त्योभन्दा नाइन्ट मुनि चाहिँ जाँदैन होला जस्तो लाग्छ मलाई।
बिस्तारैसँग। गुम्बा कति सालमा स्थापना भएको त्यो पनि बताइदिनुहोस् न।
यो एक्ज्याक्टली 72 सालमा भुइँचन आयो हो कि, सायद 73 वैशाखमा होला यो 73 नाइन्ट 73 टक्कै मेरोमा डाटा त छ अहिले टक्कै नै 73 सालको वैशाखको त्यस्तै 8-9 गते सुरु गरेको जस्तो लाग्यो मलाई होइन।
छ।
73 74 75 73 नाइन्ट 73 साल 72मा यो गऱ्यो भने 73 सालको सुरु हो। अन्त यो जग्गा त पहिल्यै किनेको, अलिक अलिक अगाडि नै किनेको धेरै।
अब रिम्पोर्छे अब यो क्षेत्रलाई होइन, धरान-20लाई एउटा पर्यटक हिसाबमा विकास गर्नेको लागि पनि अब तपाईँको सोच एकदमै एउटा सराहनीय सोच छ, एउटा योजना राम्रो छ। अब यसलाई साकार पार्नको लागि जुन सपना छ, जुन डिजाइन छ नि, यसलाई चाहिँ भोलि गएर चाहिँ यथार्थमा बदल्नको लागि चाहिँ अब यहाँको स्थानीयवासीसँग, यहाँको स्थानीय सरकारसँग, सिङ्गो समितिसँग चाहिँ नि हाम्रो प्रदेश केन्द्र सरकारसँग चाहिँ तपाईँको माग, तपाईँको चाहिँ नि के रहन्छ यो विषयमा चाहिँ?
योजना छ, हामीले यो डिपिआर तयार गरिसकेपछि हामी पहिले केन्द्र सरकारमा जान्छौँ, त्यहाँदेखि प्रदेश सरकारमा पनि जान्छौँ, त्यहाँदेखि स्थानीय नगरपालिकाको सरकारसँग वडादेखि त्यसमा पनि जान्छौँ।
हजुर हजुर।
अहिले फेरि मैले अघि भनेको जस्तै सरकारमा एकदम टक्कै नै एक पैसा पनि आएको छैन भन्नु चाहिँ अलिकति मिल्दैन, किनभने अहिले यो तल मुनिको मुनिसम्म टोयलेट यो गर्दाखेरि मलाई 2 लाख पुग नपुग, अब 2 लाख नै एक्सटेन्सन गरेको के के काट्दाखेरि त 1,75,000 जति प्राप्त भयो होला एक।
एक कलम है। अनि यहाँ पानीको योजना थियो जुन म आफैले पहिले यो गरेको थिएँ, त्यसलाई अहिले केही चिर्न सुधार गर्नुपर्ने गरेकोले गर्दाखेरि पानीको योजनामा पनि 80-90 हजार 80-90 हजार गरेर दुईचोटि यो पानीको लागि प्राप्त भएको छ।
ए, स्थानीय सरकारबाट त्यो सहयोग प्राप्त भइरहेछ, बजेटबाट आइरहेछ।
त्यो चाहिँ अब वडाको नाइटबाट वडा यो गरेकोले गर्दाखेरि त्यति चाहिँ यो गरेको छ। अब त्यसमा पुग नपुग त्यतिले त अब योजना पुग्दै पुग्दैन। सरकारको योजना चाहिँ के हुँदो रहेछ भनेर म आफैले भोगेको कुरा है।
पुग्दैन पुग्दैन।
अब यतिमा यति बनाउनु पर्छ भनेर भन्दाखेरि चाहिँ बालुवा रड सिमेन्टीको त्यो उयो गर्दाखेरि चाहिँ 2 महिना 3 महिना अगाडि त अब त्यो भाउ छ नि, सरकारी भाउमा त नबस्दो रहेछ, हिसाब किताब गर्दाखेरि त तपाईँको 15,000 20,000 40,000 टुटो हुँदो रहेछ, टुटो भए हुँदो रहेछ, टुटो हुँदो रहेछ भनेर मैले त्यो योजना त्यतिकै राखेँ भने भन्दैन, हो यो हुँदैन।
नबस्दैन बस्दैन। त्यो भन्दैन भयो।
त्यो जति टुटो जति हामी बेहोर्छौँ कागजमा बनाइदियो, कागजमा भन्दा ज्यादा जान्छ हो कि हो। त्यसो गरेर पानीको यताको अब यो टोइलेटको पनि त्यसले गर्दाखेरि 1,75,000 आयो। मैले टाइलदेखि लिएर फिन्सिङ पुरै टाकटुक हन्डी सन्डी गर्दा त 4 लाख गयो।
4 लाख बाँकी।
4 लाख गयो भने सर उसले सरकारले त त्यो तिम्रो 4 लाख गयो भनेर त्यो पेस गर्दा त्यो त नपाउँदैछ।
पाउँदैन पाउँदैन।
पहिले सेन्सन जति गरेको त्यति मात्रै पाउँछ।
यो काम सम्पन्न भए पछाडि चाहिँ अनुगमन आउने हेर्ने कामहरू चाहिँ स्थानीय सरकारबाट जनप्रतिनिधि आउनु भएको छ?
आउनु त आउँदो रहेछ, तर त्यही त हो नि, हाम्रो अनुगमन पनि त्यस्तै खालको नै त हो नि। अब गाउँतिरकै यहाँ पानीको पनि अब इन्जिनियरहरू आएर पहिले अवलोकन गर्यो, अब कति चाहिन्छ भनेर भन्दाखेरि उनीहरूले सुझाव यसरी बनाउनु गुरु, यसरी बनाउनु, यसरी बनाउनु, यस्तो गरेर यसरी राख्नु भनेर उनीहरूले परामर्श दिँदो रहेछ। दिइसकेपछि त्यही अनुसारले हामीले काम पनि अब उसको इन्जिनियर जे जे भन्छ त्यही त्यही गर्नु पऱ्यो। अब बिलमा पनि अब सरकारबाट तोकेको नोट रेटभन्दा एक पैसा पनि तलमाथि गर्नु हुँदैन रहेछ हो कि।
सरकारी काम।
तलमाथि भयो भनेदेखि त्यहाँ यो नहुने, अन्त माथि भयो भनेदेखि हामीले लगाउनै पऱ्यो। अब त्यो लगाइराखेकै छ अहिले होइन, यो छोडिदियो छोडिदियो उता त्यो ज्यादा यो हुन्छ, ल्याङल्याङ हुन्छ, त्यो जति आएको छ आएको थापा गरेर बनाइराखेको त्यसरी गरिरहेछ।
अहिले हाम्रो जुन यहाँ समितिमा हाम्रो चाहिँ आर्थिक फन्डहरू चाहिँ के कस्तो छ यो पनि होइन। अब चाहिँ पहिला सदस्यता लिँदाखेरिको अवस्थामा चाहिँ एउटा दस्तुर तोकेर चाहिँ सदस्य दिएको कुराहरू पनि छ। हामीसँग अहिले गुम्बाको चाहिँ आर्थिक फन्ड चाहिँ के कस्तो छ रिम्पोछेज्यू अहिले?
आर्थिक फन्डको लागि चाहिँ अब केही छैन, त्यसको लागि चाहिँ अब सर
कोष पुरै खाली हो अहिले?
त्यसो भयो त्यही भने पनि हुन्छ होइन। अनि जस्तो न्युङ्ने गर्नु लागि भन्ने अब कति 2076 सालदेखि होला, 76 सालदेखि मैले यहाँ सुरु गरेको अहिलेसम्मै प्रत्येक वर्षमा हजुरले चाहिँ के गरिदिनु भनेर भन्दाखेरि प्रत्येक वर्ष चाहिँ खेम्बुले गुम्बा डाँडामा न्युङ्ने सञ्चालन गर्नुहुन्छ भन्ने चाहिँ हजुरले त्यो चाहिँ यसमा राख्नुहोस् होइन।
ए हजुर हजुर, प्रत्येक वर्ष लागिरहेछ।
म नहोला, म नरहला, तर न्युङ्ने रहन्छ, बुझ्नुभयो है। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ मैले अलग्गै फ्रन्ट अलिक न्युङ्नेको लागि भनेर अलिकति फाल्टो त्यो अलिकति यो गरेछ, अनि त्यसले नै सञ्चालन गर्छ।
ए फाल्टो विनियोग गरेको हुन्छ।
जस्तो कि जिन्दाहरूलाई अब न्युङ्ने गराउनु भने न्युङ्नेभन्दा अगाडि पूर्व तयारी गर्नु पऱ्यो।
गर्नु पर्यो पर्यो।
पूर्व तयारी गर्दाखेरि त अब लगानी नै जान्छ। अन्त त्यो चाहिँ म माग्नु नपरोस् भनेर, किनभने उहाँहरूले जिन्दाहरूले पूजा गर्दाखेरि आयो एक दुई पैसा डोनेसन दियो भनेदेखि चाहिँ खातामा लेखेर राखेर त्यही न्युङ्ने सञ्चालन गर्ने कमिटीले उठाउँछ अघि, उठाएर न हामीले राख्छौँ। त्योभन्दा अगाडि त हामीले बजेट दिनु पऱ्यो है। बजेट चाहिँ त्यसो गरी सञ्चालन गरेको छ।
रिम्पोछे अब यो जुन 5 करोडमा लगभग बन्ने जुन यो गुरु पद्म सम्भवको चाहिँ यो प्रतिमा छ होइन, यो विषयमा चाहिँ टिमसँग समितिसँग छलफल भएको छ छैन? अनि यो चाहिँ यो विषय चाहिँ स्थानीय सरकारसँग पुगेको छ छैन अहिलेसम्म चाहिँ के छ यो चाहिँ?
स्थानीय सरकारसँग पुगेको छैन।
हजुर हजुर, समितिसँग निर्णय छलफल भइसकेको।
होइन, समितिसँग त उहाँहरूले जुन अहिले यो यस्तो यसरी बनाउने छ है भनेर जुन अघिको जुन नक्साहरू छ नि त्योहरू त उहाँहरूलाई थाहा छ नि, ए खेम्बुले यहाँ चाहिँ यसरी बनाउँछ है भनेर।
त्यसरी तपाईँको प्रस्ताव जाँदाखेरि चाहिँ समितिबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ तपाईँले?
समितिहरूले त अब अहिलेसम्म त बिचरा केही त्यस्तो अब हो पनि होइन पनि भन्नुभएको छैन।
के भन्नुभएको छैन?
अध्यक्षज्यूले चाहिँ होइन गर्नुपर्छ, हामी म पुस महिनामा ट्याम दिन्छु, हामी काठमाडौँमा जाउँ न त भनेर भन्नुभएको छ कि।
अन्य कतिजना हुन्छ समितिमा, जम्मा कतिजनाको समिति यहाँ चाहिँ?
हामी 11 जना छौँ।
11जना छ। सक्रिय चाहिँ अलिकति यो लोसार आउँदाखेरि मात्र भेला हुने अथवा के छ अहिले चाहिँ?
त्यस्तै हो। अब कहिले घाम कहिले पानी भइहाल्छ है, कहिले ओझेल पनि पर्छ है।
त्यस्तै भइरहेको। भनेपछि अब तपाईँको व्यक्तिगत हिसाबले चाहिँ तपाईँ यो यत्रो चाहिँ नि फन्ड जुटाउनलाई चाहिँ तपाईँको व्यक्तिगत तरिकाले तपाईँ कसरी लाग्नुहुन्छ क्या?
व्यक्तिगत तरिकाले चाहिँ म दुई पाटोमा हेर्दैछु।
हजुर, बताइदिनुहोस् न।
दुई पाटोमा कसरी हेर्दैछु भनेर भन्दाखेरि अब हामीले बाहिरको पाटो त अब सरकारले गर्यो भने भित्र पाटोको त सरकारले गर्दैन। मानव न मूर्तिदेखि लिएर भित्रको मूर्ति र बाहिरको मूर्ति अलग्गै हो है। भित्रको नानीहरू त्यो डिजाइनहरूदेखि लिएर त्यो अलग्गै हो, बाहिरको गार्डनदेखि लिएर त्यसले अलग्गै हो। त्यो चाहिँ अनि त्यहाँदेखि सरकारबाट पनि उ गर्यो भने उनीहरूलाई पनि ल है मैले यो काम थाल्दैछ, हजुरहरूले पनि अलिकति हात उठाइदिनु पर्यो है भनेर जति पनि चिन्ने मान्छे होइन, जति पनि चिन्ने मान्छेलाई चाहिँ यसको लागि है भनेर हामीले फेरि जुनको लागि डोनेसन उठाएको छ त्यो त्यसैमा प्रयोग हुनुपर्छ होइन। एउटाको लागि ल्यायो भनेर एउटाको लागिमा हामीले प्रयोग गर्नु भएन होइन। अनि त्यसरी चाहिँ यो गर्ने नै विचार छ। केही गरी मानौँ, केही गरी सरकारबाट मैले भनेको जस्तो मेरो उसबाट योजनासम्म बजेट पाएन भने पनि यो काम रोक्नेवाला छैन।
तपाईँ बनाएर छाड्नुहुन्छ?
यो काम रोक्नेवाला छैन। चाहे
तपाईँले 5-6 करोड फन्ड पैसा चाहिँ कसरी जुटाउनुहुन्छ क्या? यो चाहिँ फेरि यो अचम्मको कुरा यो रह्यो नि त।
होइन होइन, त्यो एकैचोटि हुँदैन। यो पनि फेरि एक वर्षको योजना होइन नि त, दसौँ वर्ष लाग्ला होइन।
यो कति वर्षसम्म?
अब जादुको छडी जस्तो त हुँदैन है, 10 वर्ष लाग्ला, 15 वर्ष लाग्ला होइन।
होइन, हुँदैन, हुँदैन।
अब त्योभन्दा अगाडि चाहिँ अब आयुले बिदा गर्यो भनेदेखि चाहिँ कुनै मान्छेलाई जिम्मा दिएर जाउँला होइन। होइन, ठिकै छ, भगवान्को आशीर्वादले, गुरुहरूको आशीर्वादले अब आयुले साथ दियो भनेदेखि बनाएरै अब विष्णु पादुकालाई चाहिँ एउटा बौद्ध मार्गीको एउटा पर्यटन क्षेत्र जस्तो बनाएर चाहिँ झलक्क यहाँभित्र दर्शन हुनासाथ मनमा शान्ति भएर आओस् भन्ने चाहिँ मेरो भित्रको भावना।
जस्तो तपाईँ जसरी बनाउने योजना भन्छ, राज्यले बजेट नदिए पनि तपाईँ व्यक्तिगत हिसाबले कसरी हो?
यो जसरी पनि बनाउने, नदिए पनि अलिकति पहल गर्छु, पहल गर्ने हो। पहल गर्दै गर्दै भन्दै अलिकति तलमाथि सानो ठुलो हुन सकिन्छ, तर यो गराएरै छाड्छु।
यो एउटा ठुलो एउटा अभियान तपाईँले राख्नु भएको छ, चलाउनु भएको छ। यो विषयमा अब समग्र धरानवासीलाई चाहिँ के अपिल गर्नुहुन्छ तपाईँ रिम्पोछेज्यू?
धरानवासीलाई अहिलेसम्म त उहाँहरूले चिन पहिचानहरू त अब आउनु हुँदैछ, हेर्नु हुँदैछ, ठिक छ, ठाउँ राम्रो छ, हजुरको यो ठाउँ एकदम राम्रो छ, शान्त छ,
हजुर हजुर हजुर। हजुर हजुर।
ध्यान बस्ने लायकको छ भनेर भन्नुहुन्छ होइन। अनि ठिक छ, म अब यहाँ एउटा ठाउँ बनाउँदैछु, तपाईँहरू आउनुहोस् पाउनुहोस्। अहिलेको जमानाको मान्छे पहिलेको जमानाको होइन, डेभलप हुँदै जाँदाखेरि 21औँ शताब्दीमा डेभलप हुँदै जाँदाखेरि के भने हामीले के चाहेको छैन, शान्ति चाहेको छ। यो शान्ति चाहिन्छ भूमिमा चाहिँ शान्ति चाहिँदाखेरि ठाउँलाई पनि त्यस्तै किसिमको शान्तिको एउटा गार्डन जस्तो अथवा प्रतिमा जस्तो निर्माण गर्नु सक्यो भने अब उहाँहरू चाहे उहाँहरू एक हप्ता बस्नु नसक्ला, एक दिन आएर 2-3 घन्टा अवलोकन गरेर एक गर्दा गर्दा एक घन्टा मात्रै शान्ति मिल्यो भनेदेखि उसको मन धर्मप्रति त पल्ट्यो नि हो, पल्टिनु सकोस् भन्ने र अनि बौद्ध धर्मको विकास आफूले जति सक्छ त्यति गरौँ भन्ने भावनाले एक। र अनि गाउँको हामीलाई पनि गाउँको मान्छे, गाउँको जुन अब जिन्दा भनौँ, जजमान भनौँ, उनीहरूलाई पनि अलिकति पहिलेको भन्दा केही सुधारमा ल्याउन सक्छ कि सोच राखेर।
भन्ने सोच राख्नु।
अब उहाँ आउनु सोच, अब कतिपय त अब उसले गर्दाखेरि अलिक के आफ्नो सोच हुन्छ, विचार हुन्छ। अब यो मानौ न, अब त्यो उसले भनौँ भनेदेखि
इङ्ग्लिसले भनौँ भने ब्रेन भन्यो, अब ब्रेनको हिसाबले चल्ने भयो होइन।
भनेपछि यो बौद्ध धर्मावलम्बीमा चाहिँ तपाईँको करकाप जबरजस्ती भन्ने कुरो हुँदैन, स्वैच्छिक हिसाबले कसैलाई डोनेसन गर्छ, कसैलाई दान गर्छ भने स्वीकार्न स्वाभाविक नै हो, तर आउनै पर्छ गर्नै पर्छ भन्ने मान्यता चाहिँ छैन।
छैन, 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 त्यो छैन, त्यो छैन। कसैले के भने लोभ र प्रभावले गर्दाखेरि मान्छेले फसाउँछ नि, त्यो पनि हुँदैन।
हुँदैन।
उहाँको स्व इच्छा हो, अनि त्यहाँदेखि यस्तो बनाउँदैछ है, यस्तो गर्दैछ है भनेर भन्यो भने सो इच्छा लाग्यो भनेदेखि दिनु सकिन्छ। जस्तो अहिले अब हाम्रो धरानको मेयर साहबले बाहिर गएर के के डोनेसन उठ्दैन, उहाँले जबरजस्ती त गरेको छैन नि, होइन।
छैन, छैन, स्वेच्छाले लिनु।
उहाँको न कामले, उहाँको काम देख्नुभयो, उहाँको कामले गर्नु उहाँले बनाउनै हुन्छ भन्ने विचारले त त्यसरी अहिले मैले सामाजिक सञ्जालमा सुन्छु कि उहाँले 5 करोडभन्दा ज्यादा ल्याउनु भएको रहेछ होइन। अब त्यो ल्याउँदाखेरि हो त्यस्तै हो कि उहाँले त्यहाँ त्यसरी बनाउनु छ भने उहाँलाई पनि हामीले के गर्नु भने उहाँलाई पनि सहयोग दिनुपर्छ, एकदम दिनुपर्छ। हाम्रो त्यस्तो यो हुँदैन। बौद्ध धर्ममा या हिन्दू होस् या त मुस्लिम होस् या त क्रिस्चियन होस्, जुनसुकै धर्मलाई त धर्मले विरोध कहिले गर्नु हुँदैन।